हामीले कानुनले दिएको कानुनी अधिकारको प्रयोग र कानुनले दिएको कानुनी हदम्यादभित्रै हामीले अनुसन्धान गरेर हामीले अनुसन्धान प्रतिवेदन बुझाएका छौँ।
देशैभरिका विभिन्न सहकारीदेखि लिएर पोखराको दर्शकवृन्द सूर्यदर्शन सहकारीको रकम पनि अपचलन गरेको साङ्गठनिक अपराध र सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा यतिखेर रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीमा थिए र जिल्ला प्रहरी कार्यालय कास्कीले यतिखेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन आज मात्रै लिएर गएर बुझाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 51 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले यतिखेर बुझाएको छ। दर्शकवृन्द, कास्की प्रहरीले सोमबार जिल्ला सरकारी वकिलको कार्यालयमा उक्त प्रतिवेदन बुझाएको हो, जसमा 51 जनालाई प्रतिवादी बनाउन माग गरिएको कास्की प्रहरी प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्माले हामीसँग बताए।
करिब करिब 84 दिनभन्दा बढी लगाएर अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यो अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यसमध्येमा जम्मा 65 जना प्रतिवादीहरू हुनुहुन्थ्यो र 65 जनामा 14 जना प्रतिवादीहरूको नाम खुलेको छ तर ठेगाना खुलेको छैन। ठेगाना नखुलेको कारणले हामीले ठेगाना खुलेका बखत अनुसन्धान गर्ने भनेर रायसहित पेस गरेका छौँ भने त्यसै गरी 51 जनाका विरुद्ध हामीले अघि भने जस्तै 3वटा मुद्दामा अनुसन्धान सकाएर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेस गरेका छौँ।
51 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएका छौँ, जसमध्ये 37 जना फरार प्रतिवादी छन्। डीएसपी शर्माले भने अहिले प्रतिवादी बनाउन सिफारिस गरिएका मध्ये 14 जना मात्रै पक्राउ परेका छन्, बाँकी 37 जना फरार रहेकाले उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। 51 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो माग दाबी गरिएको डीएसपी शर्माले बताए।
अहिलेसम्म हामीले प्राप्त गरेको हिनामिना भएको अपचलन भएको रकममा चाहिँ 1 अर्ब 51 करोड 40 लाख 19,194.3 पैसा छ। त्यसै गरी हामीले 37 जना अहिले फरार हुनुहुन्छ भने 14 जना चाहिँ कारागार र हाम्रो हिरासतमा गरेर 14 जना चाहिँ प्रतिवादीहरू पक्राउ हुनुहुन्छ।
सोमबार सरकारी वकिल कार्यालयमा पुगेको उक्त प्रतिवेदन अध्ययन पश्चात जिल्ला अदालत कास्कीमा दर्ता हुनेछ। 51 जनालाई प्रतिवादी बनाउन माग गरिएकाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायतका छन्। जोशीलाई असोज 6 गते प्रहरीले पक्राउ गरेको थियो भने लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरिएको थियो। यसका साथै नेचर हबका सञ्चालक रामबहादुर खनाल, जीबी राई लगायत पनि प्रतिवादी बनाइएको छ। प्रतिनिधि सभा सदस्य सूर्य थापा नेतृत्वको संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थाको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्ने काममा रविको पनि संलग्नता देखिएको भन्दै कारबाही सिफारिस गरेको थियो। त्यसपछि दर्शकवृन्द उनीहरूमाथि अनुसन्धान अघि बढाइएको थियो। त्यो अनुसन्धान अघि बढिसकेपछि रवि लामिछानेलाई दर्शकवृन्द कार्तिक 2 गते मात्रै जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएर प्रहरीले उनलाई समातेर जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याएको थियो।
खास यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्की के भन्छ त? अब तपाईहरू बीचमा हामी कास्की जिल्लाका प्रवक्ता तथा डीएसपी बसन्त कुमार शर्मा मठा लिएर जाँदैछौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला।
आज हामीले करिब करिब 84 दिनभन्दा बढी लगाएर अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यो अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यसमध्येमा जम्मा 65 जना प्रतिवादीहरू हुनुहुन्थ्यो र 65 जनामा 14 जना प्रतिवादीहरूको नाम खुलेको छ तर ठेगाना खुलेको छैन। ठेगाना नखुलेको कारणले हामीले ठेगाना खुलेका बखत अनुसन्धान गर्ने भनेर रायसहित पेश गरेका छौँ भने त्यसै गरी 51 जनाका विरुद्ध हामीले अघि भने जस्तै 3वटा मुद्दामा अनुसन्धान सकाएर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेका छौँ।
कति बिउ कायम गराउनु भएको छ, कतिजना हिरासतमा छन् र कतिजना फरार छन्,
अहिलेसम्म हामीले प्राप्त गरेको हिनामिना भएको अपचलन भएको रकममा चाहिँ 1,51,40,19,194.3 पैसा छ। त्यसै गरी हामीले 37 जना अहिले फरार हुनुहुन्छ भने 14 जना चाहिँ कारागार र हाम्रो हिरासतमा गरेर 14 जना चाहिँ प्रतिवादीहरू पक्राउ हुनुहुन्छ।
कति 37जना फरार हुनुहुन्छ, उनीहरूलाई कहिले पक्राउ गर्नुहुन्छ?
अब पक्राउ कहिले गर्नुहुन्छ भन्दा पनि अब पक्राउ गर्ने प्रोसेसमै नै छौँ हामी। जहिले हामी फेला पारे हामी पक्राउ गरिहाल्छौँ।
अनि एउटा चाहिँ रवि लामिछाने पक्षले के भन्नुहुन्छ भने उहाँको कानुन व्यवसायले पनि भन्नुहुन्छ 90मा 90 नै दिन थुनामा राख्ने सरकारी उस देखियो, नियत देखियो। सरकारले चाहिँ नियतवश लामो समय 60 दिनमा पनि त अनुसन्धान सक्न सकिन्थ्यो होला, अभियोग पत्र अदालतमा पेस गर्न सकिन्थ्यो होला, प्रहरीले किन ढिलो गर्यो भन्ने खालको छ, यसलाई के भन्नुहुन्छ?
हामीले कानुनले दिएको कानुनी अधिकारको प्रयोग र कानुनले दिएको कानुनी हदमाभित्रै हामीले अनुसन्धान गरेर हामीले अनुसन्धान प्रतिवेदन बुझाएका छौँ। जुन हामीलाई 90 दिनसम्म अनुसन्धान गर्ने अवधि तोकेको छ, त्यो अनुसन्धानभन्दा पहिले नै हामीले वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हुनाले हामीले कानुन सम्मति बुझाएका छौँ। अब बाहिर आउने कुराहरू के आयो भन्नेको विषयमा चाहिँ मलाई जानकारी छैन।